एउटा नेताले चर्को भाषण गरेछ अनि केपी ओलीले महिलाको किडनी लाएर दिमागै बिग्रियो भने, महिलाको किडनी लगाउँदा दिमाग बिग्रियो भने महिलाबाट जन्मिएको त्यो मान्छे पहिले नैदेखि के हो? म त्यतापट्टि जान चाहन्न। महिलामाथिको कत्रो अपमान हो, महिलाको त किडनी मात्रै लगायो भने पनि मान्छे पागल हुन्छ अरे। त्यो दिन बेलुका तिनलाई श्रीमतीले कसरी खाना दिइन् होला, अचम्म लाग्छ। घरमा पुग्दा ढोका खोलेर स्वागत कसरी गरिन् होला, अचम्म लाग्छ मलाई। भेट्नु कुहेर झरेका दुईटा फलहरूले रुखै मै हुँ भनेर दाबी गर्ने। हामीले उहाँहरूलाई बैठकमा आउनुहोस् भनेका छौँ, आउनुहोस् बैठकमा, निमन्त्रणा गरेका छौँ। म कमरेडहरूलाई भन्न चाहन्छु, पुष्पकमल दाहाल प्रचण्डलाई अहिले पनि हामीले अध्यक्षमा राखिराखेका छौँ। माधव नेपाल, झलनाथ खनाललाई वरिष्ठ नेतामा राखिराखेका छौँ। अरू पनि केही साथीहरू आउनुभएको छैन अहिलेसम्म बैठकमा, कारणहरू होला। हाम्रो पार्टीको बैठकमा उपस्थित नभएर हराएका केही मान्छेहरूले एउटा सभा गरेछन्। त्यहाँ एक थरीले एउटा नारा लगाए, अर्को थरीले अर्को नारा लगाए, ती ठ्याकठुक पर्न थाल्यो। दुईटा दर्शन ढुङ्गा ठोकिए जस्तो झल्याक झुलुक हुन थाल्यो त्यहाँ। अहिले नै यस्तो छ उहाँहरूको। अलिअलि यति मान्छे त, यति यति मान्छे त सिसीमा औषधि बेच्ने, त्यसले पनि रत्न पार्कमा जम्मा गर्छ। उहाँहरूको हालत अब त्योभन्दा बढी हुनेवाला छैन। रत्न पार्कमा सिसीमा औषधि बेच्ने, टाउको दुखेको, पेट दुखेको, कम्मर दुखेको, गानो गोला भएको, जुकाम खाँसी पिनास परेको। माधव नेपालजीको सम्बन्धमा त मलाई खास टिप्पणी नै गर्नु पर्ने छैन, किनभने उहाँ प्रचण्डको एउटा मामुली कार्यकर्ता हो। उहाँ कार्यकर्ता हुन जानुभएको छ। उहाँहरूको भविष्यवाणी कस्तो नमिल्ने नमिल्ने खालको गर्नुहुन्छ भने पोहोर म बिमारी परेँ अब मरिहाल्छ भन्नु, त्यो पनि मिलेन। पोहोर परारे म बिमारी परेँ, ब्याङ्कक गएँ उपचार गराउन, काठको बाकसमा फर्किन्छ भन्नु, म त प्लेनको सिटमै बसेर आएँ। अस्ति म आकस्मिक रूपमा इन्फेक्सन भयो, अपरेसन गर्नु पर्यो। अपरेसन कहिले कहिले जटिल हुन्छ। अब गयो गयो भनेर खुसी हो। उहाँहरूको भविष्यवाणी हुने खालको गर्दै गर्नुहुन्न। म मर्नु त मर्छु, एक दिन मरिहाल्छु, उहाँहरूको आकाङ्क्षा पुरा हुन्छ। अगाडि पछाडि कसको कहिले के, अब यो टुङ्गो हुँदैन प्रकृतिको, तर म चाहिँ एक दिन मर्छु। मान्छे मरोस् भन्ने कल्पना विरोधीलाई शत्रुलाई पनि गर्नु। मलाई पदको लोभ छैन, म अरू जस्तो पद लोलुप होइन, तर मलाई उधारो हुँदैन, नगदा नगदी हात हात उधारो म पत्याउँदिनँ, हाताहाती चाहिन्छ नगद। नगद के रहेछ भने त द्वितीय अध्यक्ष, द्वितीय। एउटा खास परिस्थितिमा हामीले दुईटा अध्यक्ष बनाएका थियौँ, एमालेको अध्यक्ष, माओवादीको अध्यक्ष, दुईटा मिलाएर अध्यक्ष बनाएका थियौँ। दुईटा अध्यक्ष। त्यसरी हामीले आन्दोलनलाई एकीकृत गर्नका लागि, आन्दोलन फुटाउन पनि दुईटा तिनवटा अध्यक्ष चाहिन्छ, जुटाउन पो हामीले बनाएका थियौँ त, फुटाउन पनि दुईटा तिनवटा अध्यक्ष। प्रचण्डजीसँग प्रस्ताव राखेँ, तपाईँ कङ्ग्रेससँग मिलेर चुनाव लडेको थाहा छ हामीलाई, छोरी जिताउन नसकेपछि मतपत्र च्यातेर प्रजातन्त्रको धुजा धुजा पार्न, त्यसका लागि तपाईँ काङ्ग्रेससँग जानुभएको थियो।
खासै उपलब्धि केही पनि भएन। मलाई मान गरेनन्, अपमान गरे। तपाईहरुले सुन्नुभयो। जसको ध्यानै त्यतिमा छ अनि देशको ध्यान कसरी हुन्छ? मौत आती है तो चिट्टी के पैर उगाते हैं। कमिलालाई काल आयो भने पखेटा पाउँछ अरे। काल नआउँदाखेरि प्वालभित्र बसिराखेका हुन्छन् कमिलाहरू ताती नै। काल आएपछि पखेटा पलाउँछ, पखेटा पलाएपछि प्वालभित्र बस्न भएन, बाहिर निस्किएर फुरफुर उड्न थाल्छ। चराहरू घुमिराखेका हुन्छन्, त्यही खोजेर जति फुत्त निस्केर फुर्र उड्छ, ट्याप्प पारो ट्याप्प पारो ट्याप्प पारो। अहिले यिनीहरू फुर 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 भएका छन्, गाली गरेर हिँडेका छन्, मुख छाडेर हिँडेका छन्, दोलाबाट फुतफुत निस्किँदै फटेफटे गर्दै हिँडेका छन्। माथिका नेताहरूको ध्यान जम्मा जम्मी कुर्सीमा छ, पदमा छ। पद चाहिएको थियो भने त बैठकमा आउनु पर्थ्यो, यता लाग्नु पर्थ्यो, पाउने ठाउँमा लाग्नु पर्थ्यो। सुन्तला खानुपर्छ भने सुन्तला घारीतिर पो जानुपर्छ, सल्लाह घारीतिर जाने। अनि उहाँहरू पद चाहिएको छ, उहाँहरूलाई ठुलो ठुलो लाग्नु भएको छ खडेरी परेका ठाउँतिर। उहाँहरू पार्टी फुट्यो भनेर कराइराख्नु भएको छ। निर्वाचन आयोगबाट हिजो मैले एउटा पत्र प्राप्त गरेँ। उहाँहरूले एउटा निवेदन हाल्नुभएको रहेछ, असली हामी हौँ भनेर। यो बर्मजियाको बुढाको पेडा पसल हो असली र नकली, असली बुढो मै हुँ, असली बुढोको पेडा पसल भनेर टाँगेर अहिले पेरिस डाँडामा उहाँहरू 12-15 जना पत्रकार सम्मेलन गर्नुभएको छ, असली बुढाको पेडा पसल हो। दुईटा नटबल्टु फेर्दाखेरि गाडी अगाडि, हामीले फेरेको पनि होइन, आफै फुक्लिए नटबल्टु। खिया लागेका दुईटा नटबल्टु फुक्लिया थियो, पार्टी गतिसाथ अगाडि गयो। त्रिशुली नदीमा तपाईँले कुनै फोहोरहरू परेको देख्नुभयो भने त्यसका छालहरूले बिस्तारै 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 किनारतिर फ्याँक्छन्। किनारमा गएपछि पनि त्यस छालले त्यो फोहोर मैलालाई फेरि अर्को छाल आएर अलिक परतिर, पानीभन्दा अलिक बाहिर फ्याँक्छ। नेपालको कम्युनिस्ट आन्दोलनले त्यसै गरी फोहोर तत्त्वहरूलाई किनारामा गरेर पनि अलिक बाहिरपट्टि फ्याँक्छ। नेपालको कम्युनिस्ट आन्दोलनको एउटा महान शुद्धिकरण अभियान र शुद्धिकरणको कार्य सफलतापूर्वक अगाडि बढाउनेछ, एउटा माइलस्टोन हुनेछ। नेपालको प्रधानमन्त्रीको बाहिर चर्चा पनि हुँदैन थियो। अहिले भारतको हरेक मान्छेलाई सोध्नुभयो भने नेपालको प्रधानमन्त्री को छ भन्यो भने हरेकलाई कण्ठै छ। धेरै बनाउँदा भन्दा झन् धेरै हच्किने खतरा हुन्छ, तर्सिने खतरा हुन्छ। ठिकै मात्रै भन्दैछु म अहिले, थोरै थोरै। कमसेकम दुईटा अङ्क भएको सिट, दुईटा अङ्कसम्मको सिट ल्याएर देखाउनुहोस्। दुईटा अङ्क। रेस्लिङ खेलमा कहिले कहिले देखिन्छ त्यो रेस्लरहरूले लड्नु ओर्नु कता हो कता पहिले नै त्यो हुन्छ नि लाउने, त्यो चाहिँ खोसेर लिएर लगाइहाल्छ। अनि जब रेस्लिङको कोर्टमा जान्छ अर्काले मुक्का दिएपछि अनि रिङ आउट हुन्छ। उहाँहरूको त्यस्तै हो। एउटा केटाकेटीले एउटा राम्रो गुडिया बोकेर आयो, अर्को बच्चाले हेऱ्यो त्यो गुडियातिर, अनि कति राम्रो रहेछ कि तिम्रो खेलौना, एकछिन मलाई सुमसुम्याउनु देऊ न, हेर्न देऊ न भन्यो।
उसले सोझो हिसाबले दियो, दुइटै मिलेर एकछिन खेलेपछि एकछिनपछि उसैले लियो, एकछिनपछि यो त मेरै हो भन्यो। कस्तो प्रचण्डको डुप्लिकेट रहेछ त्यो, वाक्कै रहेछ। अहिले त एकता के गरिरहेको थियो, एकछिन खेलाउन के दिएको थियो, कार्यकारी के यसो दिएको थिएँ, सबै मेरो पो भन्न थाल्यो। एउटा चोर घरभित्र पसेछ, अँध्यारामा भाँडा ट्याङ्ग्राङ्ग ठोकिएछ। भाँडा ठोकिएपछि घरवालाले चोर आयो कि क्या हो भनेछ, म्याउ गरेछ चोरले। ए बिरालो पो रहेछ भन्यो घरवालाले। एकछिनपछि फेरि यसो चल्ने बित्तिकै अँध्यारो थियो, फेरि भाँडा त ट्याक्राक्क ठोकिने मात्रै होइन, धेरै गर्ला मुर्लुम भएपछि उठेर हेर्दा त के को बिरालो हुनु, म्याउ त गर्दै थियो, तर घरवालाले टर्च बालेर यसो हेर्दा त ढाडे। त्यसको गति के भयो होला तपाईँहरू आफै विचार गर्नु। एउटा नेताले चर्को भाषण गरेछ अनि केपी ओलीले महिलाको किडनी लाएर दिमागै बिग्रियो भने, महिलाको किडनी लगाउँदा दिमाग बिग्रियो भने महिलाबाट जन्मिएको त्यो मान्छे पहिले नैदेखि के हो? म त्यतापट्टि जान चाहन्न। महिलामाथिको कत्रो अपमान हो, महिलाको त किडनी मात्रै लगायो भने पनि मान्छे पागल हुन्छ अरे। त्यो दिन बेलुका तिनलाई श्रीमतीले कसरी खाना दिइन् होला, अचम्म लाग्छ। घरमा पुग्दा ढोका खोलेर स्वागत कसरी गरिन् होला, अचम्म लाग्छ मलाई। भेट्नु कुहेर झरेका दुईटा फलहरूले रुखै मै हुँ भनेर दाबी गर्ने। हामीले उहाँहरूलाई बैठकमा आउनुहोस् भनेका छौँ, आउनुहोस् बैठकमा, निमन्त्रणा गरेका छौँ। म कमरेडहरूलाई भन्न चाहन्छु, पुष्पकमल दाहाल प्रचण्डलाई अहिले पनि हामीले अध्यक्षमा राखिराखेका छौँ। माधव नेपाल, झलनाथ खनाललाई वरिष्ठ नेतामा राखिराखेका छौँ। अरू पनि केही साथीहरू आउनुभएको छैन अहिलेसम्म बैठकमा, कारणहरू होला। हाम्रो पार्टीको बैठकमा उपस्थित नभएर हराएका केही मान्छेहरूले एउटा सभा गरेछन्। त्यहाँ एक थरीले एउटा नारा लगाए, अर्को थरीले अर्को नारा लगाए, ती ठ्याकठुक पर्न थाल्यो। दुईटा दर्शन ढुङ्गा ठोकिए जस्तो झल्याक झुलुक हुन थाल्यो त्यहाँ। अहिले नै यस्तो छ उहाँहरूको। अलिअलि यति मान्छे त, यति यति मान्छे त सिसीमा औषधि बेच्ने, त्यसले पनि रत्न पार्कमा जम्मा गर्छ। उहाँहरूको हालत अब त्योभन्दा बढी हुनेवाला छैन। रत्न पार्कमा सिसीमा औषधि बेच्ने, टाउको दुखेको, पेट दुखेको, कम्मर दुखेको, गानो गोला भएको, जुकाम खाँसी पिनास परेको। माधव नेपालजीको सम्बन्धमा त मलाई खास टिप्पणी नै गर्नु पर्ने छैन, किनभने उहाँ प्रचण्डको एउटा मामुली कार्यकर्ता हो। उहाँ कार्यकर्ता हुन जानुभएको छ। उहाँहरूको भविष्यवाणी कस्तो नमिल्ने नमिल्ने खालको गर्नुहुन्छ भने पोहोर म बिमारी परेँ अब मरिहाल्छ भन्नु, त्यो पनि मिलेन। पोहोर परारे म बिमारी परेँ, ब्याङ्कक गएँ उपचार गराउन, काठको बाकसमा फर्किन्छ भन्नु, म त प्लेनको सिटमै बसेर आएँ। अस्ति म आकस्मिक रूपमा इन्फेक्सन भयो, अपरेसन गर्नु पर्यो। अपरेसन कहिले कहिले जटिल हुन्छ। अब गयो गयो भनेर खुसी भयो।
उहाँहरूको भविष्यवाणी हुने खालको गर्दै गर्नुहुन्न। म मर्न त मर्छु एक दिन, मरिहाल्छु। उहाँहरूको आकाङ्क्षा पुरा हुन्छ, अगाडि पछाडि कसको कहिले के अब यो टुङ्गो हुँदैन प्रकृतिको, तर म चाहिँ एक दिन मर्छु। मान्छे मरोस् भन्ने कल्पना विरोधीलाई शत्रुलाई पनि गर्नु। मलाई पदको लोभ छैन, म अरू जस्तो पद लोलुप होइन, तर मलाई उधारो हुँदैन, नगदा नगदी हात हाती चाहिन्छ। उधारो म पत्याउँदिनँ, हाताहाती चाहिन्छ, नगद। नगद के रहेछ भने त द्वितीय अध्यक्ष, द्वितीय। एउटा खास परिस्थितिमा हामीले दुईटा अध्यक्ष बनाएका थियौँ, एमालेको अध्यक्ष, माओवादीको अध्यक्ष, दुईटा मिलाएर अध्यक्ष बनाएका थियौँ। दुईटा अध्यक्ष। त्यसरी हामीले आन्दोलनलाई एकीकृत गर्नका लागि, आन्दोलन फुटाउन पनि दुईटा तिनवटा अध्यक्ष चाहिन्छ, जुटाउन पो हामीले बनाएका थियौँ त, फुटाउन पनि दुईटा तिनवटा अध्यक्ष। प्रचण्डजीसँग प्रस्ताव राखेँ, तपाईँ कङ्ग्रेससँग मिलेर चुनाव लडेको थाहा छ हामीलाई, छोरी जिताउन नसकेपछि मतपत्र च्यातेर प्रजातन्त्रको धुजा धुजा पार्न, त्यसका लागि तपाईँ काङ्ग्रेससँग जानुभएको थियो। खासै उपलब्धि केही पनि भएन। मलाई मान गरेनन्, अपमान गरे। तपाईँहरूले सुन्नुभयो, जसको ध्यानै त्यतिमा छ अनि देशको ध्यान कसरी हुन्छ? मौत आती है तो चिट्टी के पैर उगाते हैं। कमिलालाई काल आयो भने पखेटा पाउँछ अरे। काल नआउँदाखेरि प्वालभित्र बसिराखेका हुन्छन् कमिलाहरू ताती नै। काल आएपछि पखेटा पलाउँछ, पखेटा पलाएपछि प्वालभित्र बस्न भएन, बाहिर निस्किएर फुरफुर उड्न थाल्छ। चराहरू घुमिराखेका हुन्छन्, त्यही खोजेर जति फुत्त निस्केर फुर्र उड्छ, ट्याप्प पारो ट्याप्प पारो ट्याप्प। अहिले यिनीहरू फुर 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 भएका छन्, गाली गरेर हिँडेका छन्, मुख छाडेर हिँडेका छन्, दोलाबाट फुतफुत निस्किँदै फटेफटे गर्दै हिँडेका छन्। माथिका नेताहरूको ध्यान जम्मा जम्मी कुर्सीमा छ, पदमा छ। पद चाहिएको थियो भने त बैठकमा आउनु पर्थ्यो, यता लाग्नु पर्थ्यो, पाउने ठाउँमा लाग्नु पर्थ्यो। सुन्तला खानुपर्छ भने सुन्तला घारीतिर पो जानुपर्छ, सल्लाह घारीतिर जाने। अनि उहाँहरू पद चाहिएको छ, उहाँहरूलाई ठुलो ठुलो लाग्नु भएको छ खडेरी परेका ठाउँतिर। उहाँहरू पार्टी फुट्यो भनेर कराइराख्नु भएको छ। निर्वाचन आयोगबाट हिजो मैले एउटा पत्र प्राप्त गरेँ। उहाँहरूले एउटा निवेदन हाल्नुभएको रहेछ, असली हामी हौँ भनेर। यो बर्मजियाको बुढाको पेडा पसल हो, असली र नकली, असली बुढो मै हुँ, असली बुढोको पेडा पसल भनेर टाँगेर अहिले पेरिस डाँडामा उहाँहरू 12-15 जना पत्रकार सम्मेलन गर्नुभएको छ, असली बुढाको पेडा पसल हो। दुईटा नटबल्टु फेर्दाखेरि गाडी अगाडि, हामीले फेरेको पनि होइन, आफै फुक्लिए नटबल्टु। खिया लागेका दुईटा नटबल्टु फुक्लिया थियो, पार्टी गतिसाथ अगाडि गयो। त्रिशुली नदीमा तपाईँले कुनै फोहोरहरू परेको देख्नुभयो भने त्यसका छालहरूले बिस्तारै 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 किनारतिर फ्याँक्छन्। किनारमा गएपछि पनि त्यस छालले त्यो फोहोर मैलालाई फेरि अर्को छाल आएर अलिक परतिर, पानीभन्दा अलिक बाहिर फ्याँक्छ। नेपालको कम्युनिस्ट आन्दोलनले त्यसै गरी फोहोर तत्त्वहरूलाई किनारामा गरेर पनि अलिक बाहिरपट्टि फ्याँक्छ। नेपालको कम्युनिस्ट आन्दोलनको एउटा महान शुद्धिकरण अभियान र शुद्धिकरणको कार्य सफलतापूर्वक अगाडि बढाउनेछ, एउटा माइलस्टोन हुनेछ। नेपालको प्रधानमन्त्रीको बाहिर चर्चा पनि हुँदैन थियो। अहिले भारतको हरेक मान्छेलाई सोध्नुभयो भने नेपालको प्रधानमन्त्री को छ भन्यो भने हरेकलाई कण्ठै छ। धेरै बनाउँदा भन्दा झन् धेरै हच्किने खतरा हुन्छ, तर्सिने खतरा हुन्छ। ठिकै मात्रै भन्दैछु मैले, थोरै थोरै। कमसेकम दुईटा अङ्क भएको सिट, दुईटा अङ्कसम्मको सिट ल्याएर देखाउनुहोस्। दुईटा अङ्क। रेस्लिङ खेलमा कहिले कहिले देखिन्छ त्यो रेस्लरहरूले लड्नु ओर्नु कता हो कता पहिले नै त्यो हुन्छ नि लाउने, त्यो चाहिँ खोसेर लिएर लगाइहाल्छ। अनि जब रेस्लिङको कोर्टमा जान्छ, अर्काले मुक्का दिएपछि अनि रिङ आउट। उहाँहरूको त्यस्तै हो। एउटा केटाकेटीले एउटा राम्रो गुडिया बोकेर आयो, अर्को बच्चाले हेऱ्यो त्यो गुडियातिर, अनि कति राम्रो रहेछ कि तिम्रो खेलौना, एकछिन मलाई सुमसुम्याउनु देऊ न, हेर्न देऊ न भन्यो। उसले सोझो हिसाबले दियो। दुइटै मिलेर एकछिन खेलेपछि एकछिनपछि उसैले लियो, एकछिनपछि यो त मेरै हो भन्यो। कस्तो प्रचण्डको डुप्लिकेट रहेछ, बच्चै भयो। अहिले त एकता के गरिरहेको थियो, एकछिन खेलाउन के दिएको थियो, कार्यकारी के यसो दिएको थिएँ, सबै मेरो पो भन्न थाल्यो। एउटा चोर घरभित्र पसेछ, अँध्यारामा भाँडा ट्याङ्ग्राङ्ग ठोकिएछ। भाँडा ठोकिएपछि घरवालाले चोर आयो कि क्या हो भनेछ, म्याउ गरेछ चोरले। ए बिरालो पो रहेछ भन्यो घरवालाले। एकछिनपछि फेरि यसो चल्ने बित्तिकै अँध्यारो थियो, फेरि भाँडा त ट्याक्राक्क ठोकिने मात्रै होइन, धेरै गर्ल्याम गुर्लुम भएपछि उठेर हेर्दा त के को बिरालो हुनु, म्याउ त गर्दै थियो, तर घरवालाले टर्च बालेर यसो हेर्दा त ढाडे। त्यसको गति के भयो होला तपाईँहरू आफै विचार गर्नु। एउटा नेताले चर्को भाषण गरेछ, अनि केपी ओलीले महिलाको किडनी लाएर दिमागै बिग्रियो भने, महिलाको किडनी लगाउँदा दिमाग बिग्रियो भने महिलाबाट जन्मिएको त्यो मान्छे पहिले नैदेखि के हो? म त्यतापट्टि जान चाहन्न। महिलामाथिको कत्रो अपमान हो, महिलाको त किडनी मात्रै लगायो भने पनि मान्छे पागल हुन्छ अरे। त्यो दिन बेलुका तिनलाई श्रीमतीले कसरी खाना दिइन् होला, अचम्म लाग्छ। घरमा पुग्दा ढोका खोलेर स्वागत कसरी गरिन् होला, अचम्म लाग्छ मलाई। भेट्नु कुहेर झरेका दुईटा फलहरूले रुखै मै हुँ भनेर दाबी गर्ने। हामीले उहाँहरूलाई बैठकमा आउनुहोस् भनेका छौँ, आउनुहोस् बैठकमा, निमन्त्रणा गरेका छौँ। म कमरेडहरूलाई भन्न चाहन्छु, पुष्पकमल दाहाल प्रचण्डलाई अहिले पनि हामीले अध्यक्षमा राखिराखेका छौँ। माधव नेपाल, झलनाथ खनाललाई वरिष्ठ नेतामा राखिराखेका छौँ। अरू पनि केही साथीहरू आउनुभएको छैन अहिलेसम्म बैठकमा, कारणहरू होला। हाम्रो पार्टीको बैठकमा उपस्थित नभएर हराएका केही मान्छेहरूले एउटा सभा गरेछन्। त्यहाँ एक थरीले एउटा नारा लगाए, अर्को थरीले अर्को नारा लगाए, ती ठ्याकठुक पर्न थाल्यो। दुईटा दर्शन ढुङ्गा ठोकिए जस्तो झल्याक झुलुक हुन थाल्यो त्यहाँ। अहिले नै यस्तो छ उहाँहरूको। अलिअलि यति मान्छे त, यति यति मान्छे त सिसीमा औषधि बेच्ने, त्यसले पनि रत्न पार्कमा जम्मा गर्छ। उहाँहरूको हालत अब त्योभन्दा बढी हुनेवाला छैन। रत्न पार्कमा सिसीमा औषधि बेच्ने, टाउको दुखेको, पेट दुखेको, कम्मर दुखेको, गानो गोला भएको, जुकाम खाँसी पिनास परेको। माधव नेपालजीको सम्बन्धमा त मलाई खास टिप्पणी नै गर्नु पर्ने छैन, किनभने उहाँ प्रचण्डको एउटा मामुली कार्यकर्ता हो। उहाँ कार्यकर्ता हुन जानुभएको छ। उहाँहरूको भविष्यवाणी कस्तो नमिल्ने नमिल्ने खालको गर्नुहुन्छ भने पोहोर म बिमारी परेँ अब मरिहाल्छ भन्नु, त्यो पनि मिलेन। पोहोर परारे म बिमारी परेँ, ब्याङ्कक गएँ उपचार गराउन, काठको बाकसमा फर्किन्छ भन्नु, म त प्लेनको सिटमै बसेर आएँ। अस्ति म आकस्मिक रूपमा इन्फेक्सन भयो, अपरेसन गर्नु पर्यो। अपरेसन कहिले कहिले जटिल हुन्छ। अब गयो गयो भनेर खुसी हुनु। उहाँहरूको भविष्यवाणी हुने खालको गर्दै गर्नुहुन्न। म मर् त मर्छु एक दिन, मरिहाल्छु। उहाँहरूको आकाङ्क्षा पुरा हुन्छ, अगाडि पछाडि कसको कहिले के, अब यो टुङ्गो हुँदैन प्रकृतिको, तर म चाहिँ एक दिन मर्छु। मान्छे मरोस् भन्ने कल्पना विरोधीलाई शत्रुलाई पनि गर्नु। मलाई पदको लोभ छैन, म अरू जस्तो पद लोलुप होइन, तर मलाई उधारो हुँदैन, नगदा नगदी हात हाती चाहिन्छ। उधारो म पत्याउँदिनँ, हाताहाती चाहिन्छ, नगद। नगद के रहेछ भने त द्वितीय अध्यक्ष, द्वितीय। एउटा खास परिस्थितिमा हामीले दुईटा अध्यक्ष बनाएका थियौँ, एमालेको अध्यक्ष, माओवादीको अध्यक्ष, दुईटा मिलाएर अध्यक्ष बनाएका थियौँ। दुईटा अध्यक्ष। त्यसरी हामीले आन्दोलनलाई एकीकृत गर्नका लागि, आन्दोलन फुटाउन पनि दुईटा तिनवटा अध्यक्ष चाहिन्छ, जुटाउन पो हामीले बनाएका थियौँ त, फुटाउन पनि दुईटा तिनवटा अध्यक्ष। प्रचण्डजीसँग प्रस्ताव राखेँ, तपाईँ कङ्ग्रेससँग मिलेर चुनाव लडेको थाहा छ हामीलाई, छोरी जिताउन नसकेपछि मतपत्र च्यातेर प्रजातन्त्रको धुजा धुजा पार्न, त्यसका लागि तपाईँ काङ्ग्रेससँग जानुभएको थियो। खासै उपलब्धि केही पनि भएन। मलाई मान गरेनन्, अपमान गरे। तपाईँहरूले सुन्नुभयो। जसको ध्यानै त्यतिमा छ अनि देशको ध्यान कसरी हुन्छ? मौत आती है तो चिट्टी के पैर उगाते हैं। कमिलालाई काल आयो भने पखेटा पाउँछ अरे। काल नआउँदाखेरि प्वालभित्र बसिराखेका हुन्छन् कमिलाहरू ताती नै। काल आएपछि पखेटा पलाउँछ, पखेटा पलाएपछि प्वालभित्र बस्न भएन, बाहिर निस्किएर फुरफुर उड्न थाल्छ। चराहरू घुमिराखेका हुन्छन्, त्यही खोजेर जति फुत्त निस्केर फुर्र उड्छ, ट्याप्प पारो ट्याप्प पारो ट्याप्प पारो। अहिले यिनीहरू फुर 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 भएका छन्, गाली गरेर हिँडेका छन्, मुख छाडेर हिँडेका छन्, दोलाबाट फुतफुत निस्किँदै फटेफटे गर्दै हिँडेका छन्। माथिका नेताहरूको ध्यान जम्मा जम्मी कुर्सीमा छ, पदमा छ। पद चाहिएको थियो भने त बैठकमा आउनु पर्थ्यो, यता लाग्नु पर्थ्यो, पाउने ठाउँमा लाग्नु पर्थ्यो। सुन्तला खानुपर्छ भने सुन्तला घारीतिर पो जानुपर्छ, सल्लाह घारीतिर जाने। अनि उहाँहरू पद चाहिएको छ, उहाँहरूलाई ठुलो ठुलो लाग्नु भएको छ खडेरी परेका ठाउँतिर। उहाँहरू पार्टी फुट्यो भनेर कराइराख्नु भएको छ। निर्वाचन आयोगबाट हिजो मैले एउटा पत्र प्राप्त गरेँ। उहाँहरूले एउटा निवेदन हाल्नुभएको रहेछ।
असली हामी हौँ भनेर। यो बर्मजियाको बुढाको पेडा पसल हो असली र नकली। असली बुढो मै हुँ, असली बुढोको पेडा पसल भनेर टाँगेर अहिले पेरिस डाँडामा उहाँहरू 12-15 जना पत्रकार सम्मेलन गर्नुभएको छ, असली बुढाको पेडा पसल हो। दुईटा नटबल्टु फेर्दाखेरि गाडी हल्यो। हामीले फेरेको पनि होइन, आफै फुक्लिए नटबल्टु। खिया लागेका दुईटा नटबल्टु फुक्लिया थियो, पार्टी गतिसाथ अगाडि गयो। त्रिशुली नदीमा तपाईँले कुनै फोहोरहरू परेको देख्नुभयो भने त्यसका छालहरूले बिस्तारै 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 किनारतिर फ्याँक्छन्। किनारमा गएपछि पनि त्यस छालले त्यो फोहोर मैलालाई फेरि अर्को छाल आएर अलिक परतिर, पानीभन्दा अलिक बाहिर फ्याँक्छ। नेपालको कम्युनिस्ट आन्दोलनले त्यसै गरी फोहोर तत्त्वहरूलाई किनारामा गरेर पनि अलिक बाहिरपट्टि फ्याँक्छ। नेपालको कम्युनिस्ट आन्दोलनको एउटा महान शुद्धिकरण अभियान र शुद्धिकरणको कार्य।